एउटा नामको अगाडि सभापति र अध्यक्षको ट्याग लागिसकेपछि चाहिँ आफूमाथि एउटा जिम्मेवारी आएको जस्तो होइन, रेस्पोन्सिबिलिटी छ भन्ने अनुभूति हुँदो रहेछ।
मतदानको बेलामा विवादहरू आएको थियो।
दादागिरी कत्रो त भन्दा वीरगञ्ज नर्सिङ क्याम्पसको गेटमा लात्ता हान्ने, गेट फोडिदिन्छु भन्ने, त्यसपछि टायर जलाउने, आगो बाल्ने, यहाँ कि त्यो इन्भाइरोमेन्ट नै डरलाग्दो भइसकेको थियो कि
नेतृत्व गर्न चाहिँ किन मन लागेको?
ममा त्यो नेतृत्व गर्ने क्षमता छ भनेर म अगाडि आएको हो, अगाडि बढेको हो होइन।
आर्जुलाई कहाँ पाउने हामीले भविष्यमा?
सम्पूर्ण समाजलाई नै राम्रो बनाउन खोज्ने एउटा व्यक्तिको रूपमा पाउनुहुनेछ।
एउटा महिलाले नेतृत्व गर्न सजिलो छ?
नर्सिङ त केटी मान्छेले पढ्ने हो होइन, पुरुष पनि नर्स पढ्न आएका छन् भन्ने कुराहरू क्वेसन मार्क पनि उठ्छ कि।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छ। हजुरको के छ?
मेरो पनि एकदम ठिक छ। सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ।
धेरै धेरै धन्यवाद।
अर्थपूर्ण सफल कार्यकाल रहोस् यहाँको।
धन्यवाद।
वीरगञ्ज नर्सिङ क्याम्पसको सोभियु अध्यक्ष सभापति आर्जु राईजी, उमेरले पनि काँचै हुनुहुन्छ, सानै हुनुहुन्छ, तर क्षमता नेतृत्व गर्छु भनेर एकदमै कम्मर कसेर मैदानमा उत्रिनु भएको थियो। विजेता हुनुभयो, सफल हुनुभयो। यहाँको कार्यकाल एकदमै अर्थपूर्ण रहोस्। जित्नु ठुलो कुरा पक्कै होइन। हामी मैदानमा उत्रेपछि हार जित पक्कै पनि हुन्छ, तर हामी नेतृत्वमा आइसकेपछि के एजेन्डा थियो, त्यो एजेन्डामा चाहिँ अरूभन्दा फरक किसिमले धेरैभन्दा धेरै जनमानसमा सकारात्मक प्रभाव कसरी पर्यो भन्ने कुरा चाहिँ एकदमै माने राख्छ र सफल नेतृत्व पनि त्यही नै हुन्छ। आज हामी संवाद गर्छौँ नेतृत्वमा के चाहन्छन् महिला। तपाईँ पनि भर्खरै नेतृत्वमा जानुभएको छ। तपाईँलाई नेतृत्व गर्नलाई कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ र कसरी तपाईँले चाहिँ आफ्नो निर्धारित गर्नुभएको छ आगामी योजनाहरूको विषयमा हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ, संवाद गर्छौँ। र सर्वप्रथम मैले तपाईँलाई चिनेको यति नै हो परिचय, र तपाईँको अरू थप परिचय के छ, परिचयबाटै सुरुवात गरौँ न।
नमस्कार, मेरो नाम आर्जु राई, वीरगञ्ज नर्सिङ क्याम्पसमा बीएससी नर्सिङ सेकेन्ड इयरमा अध्ययनरत छात्रा, हालै वीरगञ्ज नर्सिङ क्याम्पसको सोभियु सभापतिमा निर्वाचित।
के छ, निर्वाचन भर्खरै सकिएको छ, धेरै थाक्नु भएको होला।
हजुर,
के के भयो निर्वाचनमा, के के हुँदो रहेछ?
एकदम एक महिनाको लामो अन्तरालदेखि नै हामीले मेहनत गर्दै थियौँ निर्वाचनको लागि, जसमा चाहिँ म स्वयं उठेको भनेको चाहिँ अध्यक्षको उम्मेदवारमा अनेरा सोभियुबाट चाहिँ उठेको थिएँ, जसमा चाहिँ हाम्रो टिम एकदमै बलियो र एकदम स्ट्रङ र डेडिकेटेड होइन। मिटिङदेखि लिएर सम्पूर्ण विद्यार्थीहरूलाई आफ्नो एजेन्डा राखेर कसरी चाहिँ आफूप्रति इन्फ्लुएन्स गर्ने या आफूप्रति एट्र्याक्ट गर्ने, के कुराले चाहिँ उहाँहरूप्रतिको विश्वास जित्न सकिन्छ भन्ने धारणाहरूलाई चाहिँ बुझेर चुनेर होइन अगाडि बढ्नुभएका टिम मेम्बरहरूले गर्दाखेरि चाहिँ आज अनेरा सोभियु विजय भएर म स्वयं सभापतिको पदमा चाहिँ छानिएर र चुनिएर आएको जस्तो लाग्छ मलाई।
के छ, तपाईँ त घर छोडेर नर्सिङ पढिरहेको छोरी, राजनीति गर्छु, त्यसमा पनि अध्यक्ष सभापतिको पदमा म उम्मेदवारी दिन्छु भन्ने आँट कहाँबाट आयो?
आफू आफ्नो ब्याकग्राउन्डबाट पनि अलिअलि इन्फ्लुएन्स भइन्छ जस्तो लाग्छ होइन। मेरो स्वयं आफ्नै दिदी महाराजगञ्ज नर्सिङ क्याम्पसको कोषाध्यक्ष अनेरा सोभियुबाट नै, त्यो देखेर पनि आफू पनि त्यस्तै नेतृत्वमा बस्न मन भएको र सो इच्छाले नै मैले अनेरा सोभियुलाई छानेर उहाँहरूको एजेन्डा मन परेर आफू त्यहाँको अध्यक्षको उम्मेदवारको रूपमा चाहिँ आफ्नो उम्मेदवारी दिएर चाहिँ हाल अहिले सोभियु सभापतिको रूपमा हजुरहरू अगाडि बसिरहेको छु।
के छ, प्रतिस्पर्धा धेरै हुन्छ, तपाईँलाई सजिलै टिकट पाएको हो त?
होइन,
के भयो? टिकट लिने बेलामा के भयो?
टिकट भन्ने कुरा हुँदैन, आफ्नो एबिलिटी र क्यापेबिलिटीलाई चाहिँ आफूले कसरी प्रेजेन्ट गर्नुहुन्छ र आफ्नो अगाडि आफूलाई छान्ने मान्छेलाई चाहिँ कसरी एट्र्याक्ट गर्नुहुन्छ आफ्नो कुराले, होइन, आफ्नो कुरामा कसरी विश्वास दिलाउनुहुन्छ भन्ने कुरा पनि हुन्छ, जसमा चाहिँ म एकदम क्षमता भएको व्यक्ति र आफूलाई त्यो हिसाबको गाइडेन्स पनि मिल्ने र आफूमा त्यो लिडरसिप क्वालिटी छ भन्ने कुरालाई चाहिँ मैले बुझाएर र फकाउन सकेर, चिनाउन सकेर आफूलाई चाहिँ म चाहिँ सक्षम छु है भनेर चाहिँ आफूलाई प्रस्तुत गरेको भएर चाहिँ त्यो कुराले चाहिँ गर्दाखेरि आज म सभापतिको पदमा रहेको र यहाँ मन मात्र नभएर सम्पूर्णको मत पनि जितेर आज वीरगञ्ज नर्सिङ क्याम्पसकै सभापति आर्जु राई भनेर चिनिन सफल भएको छु।
तपाईँ उम्मेदवारी दिनुभन्दा पहिला के सोच्नुभएको थियो? के सोच्नुभएको थियो? मनमा के के खुल्दुली भएको थियो?
उम्मेदवारी दिनुभन्दा अगाडि मलाई थाहा थियो वीरगञ्ज नर्सिङ क्याम्पस लगायत सम्पूर्ण क्याम्पसहरूमा चाहिँ सोबियुको स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुन्छ भनेर, र आफूलाई त्यो नलेज भइसकेपछि चाहिँ एउटा नर्सिङ पेसामा यस्तो पनि अपर्च्युनिटी आउँछ है, यस्तो अपर्च्युनिटी आइरहेछ, आफूले नेतृत्व गर्न पाइरहेको छु र आफूले केही योगदान दिन सक्छु, आफ्नो क्याम्पसको लागि केही सुधार गर्न सक्छु भन्ने हिसाबले चाहिँ मैले आफ्नो उम्मेदवारी दिएकी हो। र साँच्चै भन्दाखेरि चाहिँ मैले सोचेकै कुरा हो यो, मैले सोचेर नै, विचार गरेर नै, आफूले जानेर बुझेर नै आफ्नो उम्मेदवारी दिएकी हो।
घर परिवारको हस्तक्षेप भएन?
घर परिवारको हस्तक्षेप मलाई 1% पनि भएन, किन भन्दाखेरि उहाँहरू यति सपोर्टिभ हुनुहुन्छ। इभन मेरो मम्मी बाबा पनि डिफ्रेन्ट पोलिटिकल ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन, त्यो हुँदा हुँदा पनि तिमी स्वतन्त्र छौ छोरी, तिमीले गरेको डिसिजन हाम्रो कुनै पनि हस्तक्षेप हुने छैन, तिमीले आफ्नो सो विचारले सो विवेकले काम गर र तिमीले राम्रो गर्छौ भन्ने हामीलाई विश्वास छ, तिमीलाई साथ दिने हामी छौँ, तिमी अगाडि बढ भन्ने मेरो मम्मी बाबालाई चाहिँ मेरो जितको पनि ठुलो श्रेय जान्छ जस्तो लाग्छ।
आफैलाई लागेन म नर्सिङ पढिरहेको छु, म विद्यार्थी हुँ, मैले राजनीति गर्नु हुँदैन, मेरो पढाइमा पनि केही बाधा पुग्छ कि जस्तो सोच्नु भएन एकचोटि पनि?
राजनीति यस्तो हुन्छ, जहाँ इच्छा हुन्छ, इच्छा र चाहना मिलिसकेपछि चाहिँ हरेक कुरालाई चाहिँ सँगै लान सक्छ जस्तो लाग्दो रहेछ कि। इन्ट्रेस्ट र पोटेन्सियल जब मिट हुन्छ तब चाहिँ रिजल्ट 100% आउँछ अरे कि। त्यही भएर चाहिँ मैले आफ्नो इच्छा सँगसँगै, इच्छा आएको कुरा सँगसँगै पढाइलाई पनि सँगै लान सक्छु भन्ने अठोट लिएर नै अगाडि बढेको हो र त्यस्तो विचार आए तापनि मैले चाहिँ म गर्न सक्छु भनेर चाहिँ आँट गरेर अगाडि बढेको छु र मलाई विश्वास छ म गर्न सक्छु। परिवर्तन सँगसँगै अध्ययनको क्रममा पनि विभिन्न परिवर्तनहरू ल्याउने क्षमता चाहिँ सोबियो सभापति आर्जु राईमा छ।
यति धेरै तपाईँमा कन्फिडेन्स कसरी आयो?
म स्वयं पनि विद्यालय 10सम्म पनि आफू यसै हुन्छ नि, सानो क्लबहरू हुन्छ होइन, अनि स्पिच दिने, डिबेटमा पार्टिसिपेट गर्ने, अनि आफ्नो क्षमतालाई चाहिँ अगाडि कसरी बढाउन सक्छ भनेर आफूले आफूलाई डिसाइड गरेर होइन, आफूलाई चिनेर अगाडि लगेको मान्छे हो होइन। यहाँसम्म ब्याचलर फर्स्ट इयर सेकेन्ड इयरसम्म आउँदाखेरि आफूलाई निखार्दै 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 आएको भएर चाहिँ आफ्नो क्षमता पहिचान गरिसकेको भएर चाहिँ ममा यतिको कन्फिडेन्स छ र साथै मेरो मम्मी बाबा दिदी सम्पूर्णको साथ सहयोग, सम्पूर्ण सिनियर्सहरूको सहयोग साथले नै आज म यतिको कन्फिडेन्ट र यतिको बोल्न सक्ने र नेतृत्व गर्न सक्ने पदमा रहेको जस्तो लाग्छ म।
कता कता डर लागेको छैन?
डर भन्दा पनि मलाई चाहिँ मैले गर्नु नै पर्छ, म गर्छु भनेर आएको हो। डरलाई चाहिँ एउटा साइडमा राखेर अर्को साइडमा चाहिँ डर कर केही नभनिकन स्वतन्त्र विद्यार्थी युनियनलाई साँच्चै साँच्चै नै स्वतन्त्र तुल्याई आफूले चाहिँ 2 वर्षको कार्यकालमा आफ्नो कार्य गरेर अहिले त मत जितेको, आफ्नो कामले मन पनि जित्छु भनेर अगाडि लागेको छु। डर कता कता भए पनि तर विश्वास आफूमा पूर्ण छ र म गर्न सक्छु भनेर अगाडि बढेको छु।
मतदानको बेलामा विवादहरू आएको थियो, के थियो त्यो?
यस्तो थियो, मतदानको क्रममा चाहिँ के भयो भन्दाखेरि चैत्र 5 गते एकदमै खुसी साथ साँझ 6 बजे 7 बजेसम्म पनि हामी सबैजना ग्रुप चाहे तिनै दलको पार्टी किन नहोस् होइन, अनि राष्ट्रव्यू, नेभी र क्रान्तिकारी एकदमै मिलेर खुसी साथ हामी सोबियुको सबै मत 272 मत खसिसकेको थियो र क्लोजिङ भइसकेको थियो। भोट काउन्टको लागि सुरुवात हुन लागेको थियो। भोट काउन्टिङ भयो, अपडेट चाहिन्छ भन्ने माग भयो, बिचो बिचोमा अपडेट गराउनु भयो। अपडेट गराउने क्रममा अनि राष्ट्रव्यू के भयो भन्दाखेरि चाहिँ लिडिङ, अनि राष्ट्रव्यू चाहिँ लिड गरिरहेको थियो, क्रान्तिकारी र नेभी सङ्घभन्दा अगाडि थियो अनि राष्ट्रव्यू। त्यसपछि भित्रको खबर बाहिर पुग्यो, अनि राष्ट्रव्यूले लिड गर्दैछ अरे है भन्ने। त्यसपछि अन्य दलका व्यक्तिहरू, मलाई लाग्दैन उहाँहरू पार्टीमा इन्भल्भ हुनुहुन्छ कि छैन भन्ने पनि थाहा छैन, तर उहाँहरूको दादागिरी कत्रो त भन्दा वीरगञ्ज नर्सिङ क्याम्पसको गेटमा लात्ता हान्ने, गेट फोडिदिन्छु भन्ने, त्यसपछि टायर जलाउने, आगो बाल्ने, यहाँ कि त्यो इन्भाइरोमेन्ट नै डरलाग्दो भइसकेको थियो कि विद्यार्थीहरू आफूभित्र सुरक्षित छु कि छैन भन्ने डर भइसकेको थियो। जबकि हामीसँग एपिएफको टोली टन्नै हुनुहुन्थ्यो, तैनात हुनुहुन्थ्यो, एपिएफ पुलिसहरू सबैजना हुनुहुन्थ्यो। त्यही पनि उहाँहरूको यत्रो तागत कि त्यो गेटै फोडेर आउँछु जस्तो गर्नुभएको थियो क्या। त्यो इन्भाइरोमेन्टलाई कन्ट्रोल गर्नको लागि सिडिओ सर आउनुभयो, उहाँले चाहिँ सबै हेर्नुपर्ने हुन्छ नि त, त्यही भएर उहाँ आइसक्नु भएपछि चाहिँ हाम्रो भातृ सङ्गठन भन्ने कुरा हुन्छ होइन, हो त्यही भएर चाहिँ बाहिरको मान्छेलाई चाहिँ खासमा विद्यार्थी चुनावमा संलग्न नगर्नुपर्ने हो, तर त्यतिखेर तिनै दलका पार्टीका भातृ सङ्गठनका बाहिरी व्यक्तिहरूलाई चाहिँ बोलाइयो है।
हजुर।
अनि सुरुमा चाहिँ नेभी सङ्घको आउनुभयो, त्यसपछि क्रान्तिकारी र अनि राष्ट्रव्यूको भातृ सङ्गठनबाट चाहिँ एकजना सदस्य आउनुभयो। उहाँहरूलाई तिनजनालाई नै राखेर के गर्ने त, भोट काउन्टलाई फेरि कन्टिन्यू गर्ने कि के गर्ने भन्ने सल्लाह भयो। नेभी सङ्घबाट चाहिँ फेरि भोट रिकाउन्ट गर्ने, हामी मान्दैनौँ यो भोटलाई काउन्टलाई भन्ने माग राखियो होइन। त्यसपछि फेरि भोट काउन्ट गर्ने भनेर रिकाउन्टिङको लागि गयो। रिकाउन्ट गर्दाखेरि चाहिँ के भयो भन्दा अनेरास्ववियुको चाहिँ बदर हुने भोट छ भन्ने कुरा निक्लियो नेभी सङ्घबाट। त्यसपछि बदर र सदरको कुरामा चाहिँ कुरा नमिलिसकेपछि चाहिँ हाम्रो भोट काउन्टिङ त्यहीँ रोकियो र बिहान 5 बजे, 6 बजे, 7 बजेसम्म पनि कुनै पनि रेस्पोन्स नआइसकेपछि अनेरास्ववियुको सम्पूर्ण टिम प्रशासन भवन अगाडि नै थियो, कलेज बिल्डिङ अगाडि नै थियो। हामीलाई रिजल्ट चाहिन्छ भन्ने माग राख्दा राख्दा पनि है त्यो दिन चाहिँ कुनै पनि रिजल्ट आएन। मिटिङ बारम्बार बसाइयो, मिटिङ बारम्बार बसाउँदा पनि सहमतिमा आइएन। त्यसपछि पूर्ण 9 गते बिहान 8 बजे मिटिङ बसियो, सहमतिमा जाने कुरा भयो। सहमतिमा हाम्रो तिनवटा प्रतिनिधि हुनुहुन्थ्यो, मेरोबाट एकजना, अनेरास्ववियुबाट एकजना, नेभी सङ्घबाट एकजना र क्रान्तिकारीबाट एकजना गरेर तिनवटा प्रतिनिधिलाई पठाइयो र सहमति गराएर बदर र सदर कुरामा सहमति भयो र फेरि पूर्ण भोट रिकाउन्टको मागलाई चाहिँ मानेर भोट काउन्ट भयो र पूर्ण एकपटक अनेरास्ववियु सत्यको जित हुन्छ भन्नेको साँच्चै नै हो जस्तो लाग्छ।
के थियो त्यो बेलामा तपाईँलाई रिकाउन्टिङ हुँदाखेरि अनुभव अलिकति छ, याद छ?
हजुर, रिकाउन्ट यस्तो थियो, हामीले माग बारम्बार राखिरहेको थियौँ होइन, अनि राष्ट्रव्यू विजय छ, जित सुनिश्चित छ होइन।
के भयो थियो? कसरी यति कन्फिडेन्स?
हाम्रो एजेन्डा यति स्ट्रङ थियो कि सायद मलाई लाग्छ कि सबैजनाले बुझ्नु भएको कुरा थियो कि हामीले बुझाउन सकेको कुरा थियौँ। त्यही भएर चाहिँ हामीमा यति कन्फिडेन्स थियो कि हाम्रो जित सुनिश्चित छ, भोट रिकाउन्ट हुनुपर्छ र रिजल्ट हामीलाई चाँडोभन्दा चाँडो चाहियो, किनभने हाम्रो पढाइमा पनि अवरोध आइरहेको थियो होइन, क्लासहरू बन्द भएको थियो अनि हामीले पढ्न फर्स्ट प्रायोरिटी चाहिँ स्टडी हो नि त।
हो,
अनि भोट काउन्टले गर्दाखेरि, इलेक्सनले गर्दाखेरि त्यो पढाइ रोकिनु हुँदैन भन्ने हाम्रो माग। त्यही भएर छिटोभन्दा छिटो रिजल्ट निकाल्नु भनेर हामीले दबाब दिँदा दिँदा पनि चैत 5 गतेको निर्वाचनको रिजल्ट चैतको 9 गते सुचारू भएर अनि बेलुकाको 6 बजे लगभग 5 गते 6 बजे 7 बजे सम्म चाहिँ समापन भएर चाहिँ रिजल्ट आएको।
के छ रिजल्ट आउँदा तपाईँको ठ्याक्कै याद छ के भयो तपाईँलाई?
यस्तो थियो।
हाँस्नुभयो, रुनुभयो कि एकदमै ठ्याक्कै जहाँ थियो त्यहीँ टक्क अडिनु भयो, के भयो?
यस्तो भयो, अपडेट 50-50वटा गरेर दिएको थियो अनि सुरुको 50वटामा चाहिँ मेरो 19 थियो भने अरूको 14 र 17 थियो। अध्यक्ष पदको कुरा गरेँ।
अनि त्यसपछि म अगाडि नै छु भनेर त खुसी भएको थिएँ होइन। त्यसपछि फेरि लगातार 50-50 गरेर 150वटा भोटको काउन्टको रिजल्ट सुनाउँदा पनि म अगाडि थिइनँ।
ए,
लास्ट सेकेन्ड लास्ट, जब कि सेकेन्ड लास्टसम्म पनि म 92मा थिएँ भने नेवी सङ्घ 90मा थियो भोट काउन्ट।
एकदमै टक्कर थियो।
एकदमै टक्कर, को हुन्छ को आउँछ नेतृत्वमा भन्ने कुरा एकदमै थाहा नै नभएको, जे पनि हुनसक्छ। 21 भोट काउन्ट बाँकी नै थियो, मेरो 92, नेवी सङ्घको 90।
ओहो।
त्यसपछि त म रिजल्ट सुन्न पनि सक्दिनँ कि झन् भन्ने थियो कि, किनभने हामीले यति हार्डवर्क गरेको थियौँ यो कुरालाई, यति डेडिकेसन, रात दिन हामीले भोक प्यास भनेर त्यहाँनिर तैनात थियौँ, रिजल्ट निकाल्नुहोस्, हामी रिजल्ट सुन्छौँ, जित हार स्वीकार छ भनेर हामीले त्यहाँनिर बिन्ती गर्दा गर्दाको त्यो परिणाम आउने दिन मुटु ढुक ढुक भएको थियो। 92 र 90 मात्रै दिमागमा खेलिरहेको थियो, जे पनि हुनसक्छ भन्ने त्यो दिमागमा खेलिरहेको थियो। तर यति विश्वास चाहिँ थियो, म चाहिँ हार्दिनँ है, मलाई विश्वास गर्नुभएको छ है भन्ने कुरामा चाहिँ म एकदमै स्योर थिएँ। त्यही पनि कता कता मन चसक चसक भएर होइन आउँदिनँ कि भन्ने थियो। तर म भित्रै नै बसिरहेको थिएँ, मेरो टोलीहरू सबै बाहिर हुनुहुन्थ्यो। जब उहाँ चिच्याउन थाल्नुभयो अध्यक्षको त्यो भोट काउन्टको रिजल्ट सुनेर, अनि म बाहिर आएँ। त्यतिखेर जब सबै हाम्रो टिमले मलाई अँगालो मार्नुभयो, त्यो जस्तो खुसीको पल मलाई केही लागेन, किनभने आफूले रात दिन मेहनत गरेको त्यो पलहरूलाई चाहिँ सम्झिँदाखेरि भात खान पनि भ्याउँथेन कि, पानी पनि हामीले पानी भोक प्यास सब छोडिदिइसकेका थियौँ कि हामीलाई बस हाम्रो सत्यको जित होस्, जित हार स्वीकार छ, रिजल्ट निकालिदिनुहोस्, हामीले मेहनत गरेको छौँ, हाम्रो मेहनत खेर जानु हुँदैन भन्ने मात्र माग थियो। त्यति मागको लागि पनि हामीले 2-3 दिन लगातार भन्नु पर्यो, कराउनु पर्यो, गुहार्नु पर्यो, रुनु पर्यो होइन, दबाब दिनु पर्यो होइन। त्यति गर्दा गर्दाको त्यो रिजल्ट आउनेको आइसकेपछिको त्यो अनुभव सायद जिन्दगीमा मलाई कहिले पनि भएको थिएन होला कि म यति खुसी भएँ, यति खुसी भएँ।
सबभन्दा पहिला तपाईँले कलेजमा त सबैलाई थाहा भयो, तर आफ्नो सबभन्दा नजिकको कसलाई सुनाउनु भयो तपाईँले?
मैले त्यो रिजल्ट आउने बित्तिकै सुरुमा फोन हानेको मेरो मम्मीलाई हो कि।
किन मम्मीकै याद आयो?
सायद ममा यो खुबी आएको पनि उहाँले गर्दा नै हो जस्तो लाग्छ कि एकदमै स्ट्रङ लेडी होइन, आफ्नो पक्ष र आफ्नो कुरामा आफ्नो कुरालाई चाहिँ एकदम सही ढङ्गले राख्ने व्यक्तित्व जस्तो लाग्छ कि सही गलत के हो भन्ने कुरालाई चाहिँ एकदमै छुट्याएर र आफू सही छु भने नडराइकन त्यो कुरामा चाहिँ स्ट्यान्ड लिने मान्छे हो कि।
आफ्नो मम्मी।
त्यहाँ घरको इन्भाइरोमेन्टले पनि कता कता हामीलाई छोएको हो कि, हामीलाई मोटिभेट गरेको हो कि जस्तो लाग्ने। बच्चैदेखि आफ्नो मम्मीलाई आफ्नो आफ्नो लागि स्ट्यान्ड लिएको देखेर चाहिँ यतिसम्मको कन्फिडेन्स र यतिसम्मको अडिग चाहिँ आफू सही छ भने चाहिँ हुनुपर्छ है भन्ने किसिमको व्यक्तिलाई देखेर अगाडि बढेको भएर चाहिँ सुरुमा मेरो फोन चाहिँ मम्मीलाई नै गएको जस्तो लाग्छ। म कर्ता धर्ता सबै हाम्रो मम्मी नै हुनुहुन्छ जस्तो लाग्छ।
किन मम्मीलाई फोन गरेपछि तपाईँ एकदम हाँस्नुभयो या रुनुभयो?
मम्मीलाई फोन गरिसकेपछि हाँसै पनि र मनमा एउटा किसिमको आनन्द पनि आयो, किनभने सायद उहाँले पनि कति भगवान् पुकार्नु भएको थियो होला, आफ्नो छोरी एक्लै लडिरहेको बेलामा आफूले साथ दिन पाएको छुइनँ भन्ने थियो मम्मीमा। जब मैले रिजल्ट सुनाइसकेपछि बधाई छ छोरी भनेर जुन मुस्कान मम्मीको सुनिन्छ त्यसपछि आनन्द अनुभव हुँदो रहेछ कि, किनभने अन्त्यमा हामीले काम गर्ने भनेको आफ्नो मम्मी बाबाको खुसीको लागि नै हो नि। भगवान् चारैतिर हुँदैनन्, त्यही भएर आमा बाबालाई बनाएको भनेर भन्छन्। मलाई त्यो चाहिँ एकदमै विश्वास लाग्ने कुरा हो कि।
तपाईँको एजेन्डाहरू के के थियो? के गर्नुपर्ने छ नर्सिङ क्याम्पसलाई उत्कृष्ट बनाउनलाई, त्यहाँ पढ्ने विद्यार्थीहरूलाई सुरक्षित र एकदमै शान्त वातावरणमा पढ्ने वातावरण कसरी बनाउने, एजेन्डाहरू के के थियो यहाँको?
एजेन्डामा सर्वप्रथम त हाम्रो एजेन्डामा चाहिँ स्वास्थ्य र शिक्षा क्षेत्रलाई चाहिँ मध्यनजर राखेर चाहिँ बनाएको एजेन्डाहरू थियो, जसमा चाहिँ मैले भन्नुपर्दाखेरि लाजै मर्दो हुन्छ। स्वास्थ्य क्षेत्रमा काम गर्छौँ विद्यार्थी भएर होइन, तर टोयलेट हेर्ने हो भने होस्टेलको र कलेजको हेरि नसक्नु छ कि है, हेरि नसक्नु छ, त्यो भन्दा पनि आफूलाई अप्ठ्यारो लाग्ने खालको छ। किनभने स्वास्थ्य क्षेत्रमा काम गर्ने हो, हाइजिनको कुरा गर्ने हो भने क्यान्टिन त्यस्तै छ, अनहाइजेनिक है। त्यसपछि मेसको खाना पनि यति धेरै कम्प्लेन आउँछ अनहाइजेनिक भएर होइन। अनि अर्को भनेको चाहिँ हामी नारायणी अस्पतालमा काम गर्छौँ, एउटा सानो सिबिसी गर्दाखेरि पनि हामीले त्यहाँनिर सिफारिस माग्नुपर्छ, आइडी कार्ड काम लाग्नुपर्ने हो नि त खासमा।
हो हो
विद्यार्थीले त जब हामीले त्यहाँनिर योगदान दिइरहेको छौँ होइन, वीरगञ्ज नर्सिङ क्याम्पस र नारायणीको चाहिँ एउटा निकटको सम्बन्ध छ, जसमा चाहिँ हामीले प्र्याक्टिकल गर्ने मौका चाहिँ नारायणी अस्पतालबाट पाइरहेको छौँ। तर त्यो हुँदा हुँदा पनि हामीले पाउने सुविधा नारायणी अस्पतालबाट हेल्थ इन्सुरेन्स छैन, हामीले पे गर्छौँ नि त कलेजलाई हेल्थ इन्सुरेन्स 500 बिलमा तोकेरै गएको हुन्छ, तर त्यो अनुसारको सुविधा चाहिँ कतै कतै नपाएको हो कि जस्तो अनुभव हुने।
हो हो
एउटा सानो सिम्पल जाँचको लागि पनि मेट्रोनदेखि लिएर उहाँ नारायणी अस्पतालको मेसोसम्मको सिफारिस लिएर बल्ल त्यहाँनिर रजिस्टरमा दर्ता भएर अनि आफूले चाहिँ छुट पाउने किसिमको त्यो वातावरण रहेछ कि। तर वीरगञ्ज नर्सिङ क्याम्पसको स्टुडेन्टले नारायणी अस्पतालमा गएर आफ्नो प्र्याक्टिकल गर्ने क्रममा दिएको योगदानलाई चाहिँ बिर्सिनु नहुने जस्तो लाग्छ मलाई होइन। किनभने हामीले त्यहाँ गएर आफूले दिएको योगदान अनुसार आफूले गरेको मेहनत, आफूले आफ्नै अस्पताल हो है भनेर जुन लेभलको डेडिकेसनसँग हामीले काम गर्छौँ त्यो अनुसारको हामीले सुविधा पनि पाउनुपर्छ जस्तो लाग्छ। यो चाहिँ हाम्रो वीरगञ्ज नर्सिङ क्याम्पसले पनि पहल गर्नुपर्छ। विद्यार्थीको माग पनि हाम्रो हेल्थ इन्सुरेन्स जति तिरेको छौँ त्यो बापतको सुविधा हामीले पाउनुपर्छ भन्ने थियो। त्यही भएर त्यो कुरालाई चाहिँ हामीले एजेन्डामा राखेको छौँ। अर्को भनेको मेन कुरा भनेको रिप्लेसमेन्ट सिस्टम होइन। जब चाहिँ हामी वीरगञ्ज नर्सिङ क्याम्पसमा प्रवेश पनि गरेका थिएनौँ तब चाहिँ रिप्लेसमेन्ट सिस्टम चाहिँ हटाइएको रहेछ होइन। अनि अहिले आएर यसरी बुझ्दाखेरि चाहिँ इभन 2 आवर्सको कमीमा पनि होइन, 2 आवर्स एब्सेन्ट भएको भएर पनि इक्जामै दिन नपाएको रे कि एकजना सिनियर दिदीले। इभन 2 आवर्स वर्षभरिको मेहनत सोच्नुहोस् न, वर्षभरिको मेहनत अनि गर्दै आफू बिरामी हुन्छ भने बिरामी हुने होइन नि त होइन, अनि
हो हो। शरीर कति बेर थाक्छ, कति बेर सुस्ताउँछ, कति बेर हुन्छ भन्ने कुरा त कसैलाई थाहा हुँदैन नि त।
थाहा नै हुँदैन होइन। त्यही भएर चाहिँ त्यस्तो अवस्थामा चाहिँ रिप्लेसमेन्ट सिस्टम चाहिँ एकदमै चाहिन्छ जस्तो लाग्छ मलाई होइन। किनभने उहाँको कुरा सुन्दाखेरि चाहिँ मैले त्यत्रो वर्षभरि मेहनत गरेँ, नचाहँदै नचाहँदै एब्सेन्ट हुन पर्यो र 2 घन्टाको एब्सेन्टले गर्दाखेरि एटेन्डेन्स नपुगेको भएर चाहिँ मैले 1 वर्षको इक्जामै दिन पाइनँ भन्ने कुराले कस्तो छुन्छ होला भन्नु न।
कस्तो दुःखद कुरा।
जबकि नर्सिङ क्याम्पसमा +2 गरेको विद्यार्थी मात्र नभएर बिएनएस गर्ने विद्यार्थीहरू आउनुहुन्छ, उहाँहरू आफै एउटा बिए गरिसकेको होइन बच्चाहरू, घर परिवार भएको पनि हुनुहुन्छ।
हो,
त्यस्तो कन्डिसनमा आफ्नो घर परिवार हेर्नु पर्यो, बच्चा हेर्नु पर्यो होइन, कहिलेकाहीँ आफ्नै स्वास्थ्य खराब हुन्छ। रिप्लेसमेन्ट सिस्टम किन हटाइयो त?
त्यो पनि एजेन्डा थियो।
रिप्लेसमेन्ट सिस्टम चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो एजेन्डा थियो। त्यही भएर
अरू के थियो?
अरू चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ रेड क्रस भन्ने पनि हुन्छ होइन। कलेजमा एकजना बिरामी हुनुभयो बिएससी नर्सिङ फर्स्ट इयरबाट है, आफू रेड क्रसको मेम्बर होस्टेलको गएँ अनि कलेजको रेड क्रसको के के रहेछ त सामान हेर्दाखेरि त केही पनि छैन, न त जीवनजल थियो, न त ग्लुकोज थियो, न त क्यानुला थियो, न त ड्रिप थियो। आफू स्वास्थ्य क्षेत्रमा काम गरेको व्यक्ति, जबकि त्यहाँनिर पिसिएल पास गरेर आइसक्नु भएको बिएनएसको दिदीहरू हुनुहुन्छ, उहाँहरूले त हस्पिटलमा हुने काम सानो सानो काम त हाम्रो नर्सिङ क्याम्पसमै डिल गर्न सक्नुहुन्छ नि त। ज्वरो आउने बित्तिकै नारायणी पुऱ्याउनु पर्छ त हामीले?
पर्दैन नि त।
पर्दैन होइन। जब उहाँको इलेक्ट्रोलाइट इम्ब्यालेन्स भएको छ है, ड्रिप चलाउनु पर्छ भन्ने कुरा हामीले हस्पिटलै लानुपर्छ त? पर्दैन नि त। त्यो त हामीले हाम्रो नर्सिङ क्याम्पसमै म्यानेज गर्न सक्छौँ नि त होइन। तर हामीलाई के चाहियो त? सामान चाहियो, किनभने नलेज हामीसँग छ, क्यापेबिलिटी हामीमा छ, सामान चाहियो। त्यही भएर त्यो सामान चाहिँ रेड क्रसमा चाहिने सम्पूर्ण सामान चाहिँ अब सोभियोले बजेट निर्धारित गरेर ल्याउँछ र साना साना बिमारीहरू, साना साना प्रब्लमहरू, हेल्थ इस्युहरूलाई चाहिँ हाम्रो नर्सिङ क्याम्पसमै डिल गर्छौँ भन्ने हिसाबले चाहिँ हामीले एजेन्डा बनाएका छौँ। अर्को भनेको चाहिँ नर्सिङ क्याम्पसमा महिलाको सङ्ख्या धेरै हुन्छ है, महिनावारी हामी महिना महिनामै हुन्छौँ, प्याडको व्यवस्थापन हुनु पर्यो होइन। प्याडको व्यवस्थापन नभएको होइन, भएको अरे, तर फेरि बिचमा कहाँ हरायो त भन्ने कुरा पनि प्रश्न आयो होइन। हामी पनि सुरुमा आउँदाखेरि हामी अन्यलमा थियौँ होइन, कहाँबाट कुन सहयोग आउँछ र कसरी आउँछ भन्ने कुरा हामीलाई केही पनि थाहा थिएन, प्याड पनि डिस्ट्रिब्युट हुँदो रहेछ भन्ने कुरा पनि थाहा थिएन। तर हालै निर्वाचनमा होमिसकेपछि चाहिँ पहिलाको एजेन्डाहरू बुझ्दाखेरि र आफूले
भोगेका समस्या।
भोगेका समस्याहरूलाई चाहिँ बुझ्दाखेरि चाहिँ प्याड पनि त हुनुपर्दो रहेछ, डिस्ट्रिब्युसन हुनुपर्ने रहेछ महिना महिनामा जस्तो लागि। इमर्जेन्सी कन्डिसनमा कति बेला हामी बिर्सिन्छौँ होइन हाल्नलाई, आफू नै हाल्छु, सतर्कता अप्नाउँछु भन्दा भन्दा पनि कहिलेकाहीँ बिर्सिन्छ, आफ्नो टाइम स्केड्युल त्यस्तै हुन्छ होइन। त्यही भएर चाहिँ प्याड डिस्ट्रिब्युसनको पनि मन्थली प्याड डिस्ट्रिब्युसनको पनि एजेन्डा छ हाम्रो। अनि अरू एजेन्डाहरूमा चाहिँ होस्टेल निर्माणको पनि थियो होइन। सोबियुको बजेट थोरै हुन्छ होइन, ठुलो ठुलो गफ हाकेर पनि हुँदैन, तर सोबियुले के गर्न सक्छ त भन्दाखेरि क्याम्पससँग पहल गरेर विद्यार्थीको हक हितमा हुने कामहरूलाई चाहिँ अगाडि बढाउने हो। त्यही क्रममा विद्यार्थीहरूलाई चाहिएको के त भन्दाखेरि अहिले छात्रावास वीरगञ्ज नर्सिङ क्याम्पसले 50जना नयाँ आगन्तुक विद्यार्थीहरूलाई चाहिँ छात्रावास दिन सफल भयो भने सोबियुले त्यो पहल गरेर त्यो कामको निर्माण, त्यो काम अगाडि बढायो भने हाम्रो फ्युचर जति पनि आउनुहुन्छ नयाँ आगन्तुक विद्यार्थीहरू, उहाँले चाहिँ सुरक्षित साथ आफ्नो घर परिवारसँग वीरगञ्ज नर्सिङ क्याम्पसमा हामी सुरक्षित महसुस गर्छौँ र हामी सुरक्षाको बाउन्ड्रीभित्र छौँ, वीरगञ्ज नर्सिङ क्याम्पसको होस्टेलमा छौँ भन्ने कुराहरू चाहिँ सुनाउन सकुन् र हामीले चाहिँ त्यो कुराहरू देखेर र ह्यान्डओभर गरेर आफ्नो कार्यकाल समापन गर्न सकौँ भन्ने हिसाबले चाहिँ होस्टेल निर्माणको कुरालाई पनि हामी अगाडि पहल गर्छौँ र क्याम्पससँगै गर्छौँ, क्याम्पस चिफसँगै राखेर यो कुराहरूको विषयलाई चाहिँ उठाउँछौँ। अर्को भनेको चाहिँ बसको कुरा गर्दाखेरि चाहिँ हामी 40जना विद्यार्थी है, कम्युनिटी पोस्टिङ थियो, हेटौडा जानुपर्ने कम्युनिटी पोस्टिङ छौँ 40जना विद्यार्थी, गाडी छ 40जनाको सिट भएको गाडी होइन त्यो होइन, कोचाकोच एउटा मात्रै बस छ, कोचाकोच अझ सिट नपुगेर हामीले मुढा समेत राखेर गएको हो कि, जबकि हामीले त्यतिखेर बारम्बार क्याम्पस चिफलाई म्याम हामीलाई नयाँ बसको व्यवस्थापन गर्नुहुन्छ कि अर्को बसको व्यवस्थापन गर्नुहुन्छ भन्दाखेरि चाहिँ यतिखेरको लागि चाहिँ मुढामै बसेर जाऊ न भने जस्तो होइन, मुढामै बसेर चाहिँ हामी गयौँ है।
एउटा मात्रै छ होइन,
तर त्यो सोच्दाखेरि इभन हामीसँग जो टिचर हुनुहुन्थ्यो उहाँले पनि विश्वकर्मा बाबा कि जय भनेर चढ्नु भएको हो कि
त्यति त्यो बस चल्ने अवस्थामा छैन।
त्यो बस एउटा बसमा 40जना चल्छ, तर रिस्क भयो नि वर्क के अरे त्यो जतिजनाको सिट हो त्योभन्दा बढी प्यासेन्जर हाल्यो भने त त्यो एक्सिडेन्ट हुने चान्स हुन्छ नि त, हामीले कति न्युजहरू पनि सुन्छौँ नि त होइन।
हो,
नजिक टाढाको कुरा भएन, तर त्यहाँनिर क्यापेसिटीभन्दा बढीको स्टुडेन्ट त्यो बसमा थिए, लगायत 40जना स्टुडेन्ट लगायत एउटा ड्राइभर सँगसँगै दुईवटा टिचर, टिचरलाई पनि गाह्रो, क्याम्पसको विरुद्धमा जानु भएन,
विश्वकर्मा बाबा की जय भनेर चढेपछि केही न केही त सोच्नुपर्ने।
डर त होला नि म्यामहरूलाई पनि होइन।
हो,
हो, त्यति डरको माहौलमा डराउँदै डराउँदै गयौँ। हेटौडाको हामीले कम्युनिटी भिजिट गऱ्यौँ, वाटर ट्रिटमेन्ट प्लान्ट भिजिट थियो हाम्रो होइन, समापन गरेर फर्कियौँ। तर त्यो दिन सम्झिँदा अझै पनि मलाई ढुक ढुक हुन्छ कि, किनभने हामी रिक्समा गएको हौँ नि त, त्यही भएर त्यो रिक्समा चाहिँ हाम्रो जुनियरहरू जानु नपरोस् भनेर चाहिँ उहाँहरूको लागि त्यति नै क्यापेसिटी भएको बस चाहिँ आउनुपर्छ भन्ने माग चाहिँ हामी पक्कै पनि हाम्रो क्याम्पस चिफसँग राख्छौँ र कलेजसँग पहल गरेर यो कुराहरूलाई चाहिँ अगाडि बढाउँछौँ।
यो तपाईँले राख्नुभएको एजेन्डा भुइँ मान्छेको छ, जुन चाहिँ कुनै एजेन्डाहरू त बिना पैसा पनि पुरा हुने खालको छ नि त। सरसफाइको कुरा भनेको त्यो हुनै पर्ने कुरा हो, त्यो चाहिँ त्यहाँ बजेट अलरेडी छुट्याइएको छ होइन?
हजुर छ, हजुर। यसो हो, सरसफाइ को कार्यक्रम भयो लगायत अन्य सबै कार्यक्रमहरू जस्तो सरस्वती पूजा, शिवरात्रि होइन, महिला दिवस लगायतका सम्पूर्ण जति पनि हाम्रो कार्यक्रम सञ्चालन गर्ने त्यो दिन हुन्छ, त्यो दिनहरूमा चाहिँ सोबियुले पहिला पनि मद्दत गर्दै आएको र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू चाहिँ सोबियुले कन्डक्ट गर्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हरेक विद्यार्थीलाई एक ठाउँमा ल्याउँछ र मेलमिलापको इन्टरेक्सनको क्रममा चाहिँ त्यो वातावरण यति सुमधुर हुन्छ, यति राम्रो हुन्छ कि भोलि हामीलाई कुनै पनि डिसिजन लिँदाखेरि या हामीलाई वीरगञ्ज नर्सिङ क्याम्पसको विद्यार्थी भनेर चिनाउँदाखेरि चाहिँ गर्व हुने गरेर चाहिँ होइन, त्यो मेलमिलापको कार्यक्रम अनि जस्तो सेल्फ पर्सनालिटी डेभलपमेन्टको कुराहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउँछौँ र त्यस्तै किसिमको एक्टिभिटिजहरू, त्यस्तै किसिमको प्रोग्रामहरू चाहिँ अगाडि ल्याएर चाहिँ होइन, पर्सनालिटी डेभलपमेन्ट लगायत कन्फिडेन्स डेभलपमेन्टको कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर त्यो कुराहरूलाई चाहिँ अगाडि बढाउने निर्णय गरेका छौँ र त्यो हाम्रो एजेन्डामा पनि छ। अझै हाम्रो स्पोर्ट्स खेलकुद हुन्छ वर्ष वर्षमा, अनि त्यो पनि सोबियु खेलकुदले, सोबियुले चाहिँ खेलकुदको प्रोग्रामहरूमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो सर्टेन पोर्सन चाहिँ योगदान दिएको हुन्छ र आगामी दिनमा पनि सोबियुले खेलकुद जस्ता कार्यक्रमहरूमा पनि आफ्नो एक्टिभ पार्टिसिपेसन जनाउँछ र त्यो कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउँछ।
यो एजेन्डा बनाउने बेलामा के छ, तपाईँको कतिको हात रह्यो र अरूजनाको कतिको तपाईँलाई सहयोग रह्यो?
हजुर,
के छ, तपाईँले मनैदेखि छोएर ल्याएको एजेन्डा हो या यो समस्या छन् भनेर अरूले तपाईँलाई सजेस्ट गरेको यो एजेन्डा हो, के छ?
मैले हजुरलाई भनिहालेँ, म मेरो ब्याकग्राउन्ड को कुरा गर्दाखेरि मेरो स्वयं दिदी पनि महाराजगञ्ज नर्सिङ क्याम्पसको कोषाध्यक्ष हुनुहुन्थ्यो होइन, अहिले अर्कै निर्वाचित हुनुभयो। उहाँले गरेको कामहरूप्रति चाहिँ मेरो एकदमै फोकस थियो, के के गर्नु पर्दो रहेछ, के के गरिँदो रहेछ भन्ने होइन। अनि आफू पनि बिएससी नर्सिङ फर्स्ट इयरमा आउँदाखेरि चाहिँ मेरो क्याम्पसमा यो यो ल्याकिङ छ है, यो यो काम चाहिँ गर्नुपर्ने रहेछ है भनेर घरमा सुनाउँदै आएको कुराहरू हो होइन। दिदी यस्तो चाहिँ रहेछ, मैले चाहिँ भोलि पर्सि म भयो भने चाहिँ यस्तो काम गर्छु भनेर घरमै डिस्कस गर्ने हो कि, जब कि मलाई थाहा थिएन इलेक्सन कहिले हुन्छ र म निर्वाचित हुन्छु पनि कि हुँदिनँ। त्यस्तो कुराहरू चाहिँ मबाट भइ नै रहन्थ्यो। अनि दिदीले चाहिँ तिमी गएपछि तिमी गर्नु नि त, अहिलेदेखि नोट आउट गर्दै गर भनेको भएर चाहिँ मैले चाहिँ त्यो कुराहरू चाहिँ नोट आउट गरिरहेको थिएँ कि। जस्तो इभन टोइलेटमा वासरुम जाँदाखेरि ह्यान्डवास पनि हुन्थेन कि, दिदी इभन हाम्रो त ह्यान्डवास पनि छैन भन्ने कुराहरू समेत मैले गरेर राखेको कुराहरू हो कि। त्यही भएर चाहिँ एजेन्डामा चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले सामान्य भोगेका दुःखहरू होइन, सामान्य फेस गरेका च्यालेन्जेसहरूलाई चाहिँ नोट आउट गर्दा गर्दै गर्दा गर्दै र विभिन्न मासमा गएर चाहिँ हाम्रो के समस्या छ त भनेर बुझेर पनि सबैको धारणाहरू एक ठाउँमा ल्याएर अनि हामीले चाहिँ आफ्नै एजेन्डा बनाएका हौँ।
के रहेछ हिजोको आर्जु राई, आजको सोबियु सभापतिको आर्जु राई,
हजुर हजुर
2 दिनमै 3 दिनमै एक हप्तामै तपाईँको पद परिवर्तन भएको हो नि, कस्तो लाग्यो, के लाग्यो?
हजुर
काँधमा जिम्मेवारी नहुँदा एउटा विद्यार्थी र अहिले चाहिँ सबै विद्यार्थीको माउ या नेता या अभिभावक होइन, सोबियु सभापति, फरक के हुँदो रहेछ?
हजुर हजुर हजुर। स्वतन्त्र विद्यार्थी युनियनको सभापति भइसकेपछि एउटा नामको अगाडि सभापति र अध्यक्षको ट्याग लागिसकेपछि चाहिँ आफूमाथि एउटा जिम्मेवारी आएको जस्तो होइन, रेस्पोन्सिबिलिटी छ भन्ने अनुभूति हुँदो रहेछ। जब मैले मिटिङ, आज मेरो 8 बजेको मिटिङ थियो, आफूले निर्णय गरेर पठाउनु पर्ने निर्णय लिँदै गर्दाखेरि चाहिँ म एउटा पदमा भइसकेको र मैले सही निर्णय गर्नुपर्छ भन्ने विचार चाहिँ अटोमेटिकली आउँदो रहेछ कि स्वतन्त्र विद्यार्थी युनियनलाई साँच्चै नै स्वतन्त्र तुल्याउनु पर्छ र मेरो कामले पनि यसरी नै आफूलाई चाहिँ मत त जितिसक्यो, अब मैले मेरो कामले मन जित्नुपर्छ है भन्ने कुरा चाहिँ मेरो मनमा छँदैछ र मेरो कामहरूप्रति त्यो जिम्मेवारीप्रति चाहिँ मेरो अठोट होइन, मैले निभाउन सक्छु र मैले गर्न सक्छु भनेर चाहिँ अगाडि बढेको छु। र सोबियु सभापति भइसकेपछि र पहिलाको आर्जुमा चाहिँ एकदमै फरक चाहिँ आउँदो रहेछ। किनभने
के आयो ठ्याक्कै
के ठ्याक्कै के आयो भन्दा पहिला गरोस् न त जसले गर्दैछ होइन, हामीले के चाहिँ भन्न सक्छौँ र भन्ने थियो होइन, कहाँ के कता कसरी काम हुन्छ भन्ने एकदमै अन्यल अनभिज्ञ होइन। अहिले चाहिँ अनभिज्ञ म हुनु हुँदैन है, कहाँबाट काम हुन्छ, कसरी काम हुन्छ, विद्यार्थीलाई कसरी सहुलियत हुन्छ, विद्यार्थीलाई हामीले कसरी चाहिँ उहाँहरूको फेभरमा काम गर्न सक्छौँ होइन, एजेन्डाहरू कसरी बनाउने, एजेन्डा बनाइयो अब त्यो एजेन्डा कसरी फुलफिल गर्ने, बजेट निर्धारण कसरी गर्ने, त्यसपछि आएर सबियो सभापति भइसकेपछि मैले सबैलाई कसरी मिलाएर लाने, त्यो कुरा पनि त आउँदो रहेछ भन्ने कुरालाई चाहिँ विचार गरेर पहिला चाहिँ आफू छुट्टै एउटा विद्यार्थी मात्रै भएको र अहिले चाहिँ नेतृत्वमा आइसकेपछि चाहिँ मैले सबैलाई मिलाएर लानुपर्छ र सबैको मन जित्नुपर्छ आफ्नो कामले भन्ने कुरा चाहिँ छँदैछ र त्यही फरक आएको जस्तो लाग्छ ममा। तर नेतृत्वमा बसिसकेपछि एउटा कन्फिडेन्स पनि आउँदो रहेछ मसँग, अटोमेटिकली एउटा कन्फिडेन्स पनि आउँदो रहेछ कि त्यो एउटा पावर पनि हो कि जस्तो लाग्छ मलाई होइन, जसले चाहिँ कन्फिडेन्स दिन्छ।
आफै अटोमेटिक पावरले शक्ति होइन,
हजुर, त्यो पावरले कन्फिडेन्स पनि दिँदो रहेछ। किनभने मेरो अब चाहिँ पहिला आर्जु राईको आवाज थियो, अब मेरो आवाज सम्पूर्ण वीरगञ्ज नर्सिङ क्याम्पसको 272वटा फरक फरक व्यक्तिको विद्यार्थीको आवाज हो। अब चाहिँ मेरो आवाज मेरो मात्र नभएर 272 जनाको आवाज हो। त्यो आवाजलाई मैले उठाउने हो। त्यो आवाजलाई कसरी हुन्छ, कहाँ हुन्छ र कुन माध्यमले हुन्छ सुनाउने हो र काम गर्ने हो, अगाडि बढ्ने हो र काम गराउने हो।
तपाईँ त त्यहाँ महिलासँगै आफ्नै समकक्षीसँगै प्रतिस्पर्धी हुनुभएको हो नि, के हुँदो रहेछ निर्वाचन पश्चात माहौल के छ, साथीहरूसँगको सम्बन्ध कस्तो छ, तपाईँसँगै प्रतिस्पर्धी हुनुभयो भएको तपाईँको समकक्षी होलान्, उहाँहरूले हेर्ने व्यवहार, गर्ने व्यवहार, दृष्टिकोण, तपाईँहरूको मेलमिलापको वातावरण कस्तो छ?
हजुर हजुर हजुर। यसो मैले अघि नै कुरा राखिसकेँ, चुनाव चैत्र 5 गते हुँदाखेरि पनि हामी तिनटै अनि राष्ट्रव्यू, नेवी सङ्घ र क्रान्तिकारीका अध्यक्ष पदका उम्मेदवारहरू सँगै फोटो खिचाएर रमाइलोसँग बसेका मान्छे हौँ। हामीमा एउटा लेभलको म्याचुरिटी छ। हामीले सबैको एजेन्डा एउटै हो, हाम्रो एजेन्डा एउटै हो, हाम्रो आवाज एउटै हो। जित जसको भए पनि जित विद्यार्थीको हुन्छ, जसले जिते पनि वीरगञ्ज नर्सिङ क्याम्पसको लागि राम्रो गर्ने हो र वीरगञ्ज नर्सिङ क्याम्पसको विद्यार्थीको लागि काम गर्ने हो भन्ने हाम्रो एउटै एजेन्डा थियो। र प्रतिस्पर्धामा आइसकेपछि काहीँ न काहीँ चाहिँ आफूले जित्न मन त सबैको हुन्छ, सबैजना जित्न नै उठ्नु भएको हुन्छ होइन, तर आफूले जित्न पाए हो नि भन्ने चाहिँ एउटा हुँदो रहेछ मनमा, एउटा सर्टेन काइन्ड अफ फिलिङ्स चाहिँ आउँदो रहेछ कि जित्नको लागि नै उठेको हो, नेतृत्व गर्न उठेको हो होइन। त्यही भएर चाहिँ त्यस्तो चाहिँ विचार आउँदो रहेछ होइन। तर जितिसकेपछि पनि एउटा मलाई कस्तो खुसी लागेको भन्दाखेरि जितिसकेपछि पनि दुइटै पार्टीका होइन अध्यक्षको उम्मेदवारले आएर चाहिँ बधाई छ है आर्जु भनेर भन्नुभएको, यो कुरालाई चाहिँ नकार्नु हुँदैन। र मलाई के लाग्छ भन्दाखेरि चाहिँ वीरगञ्ज नर्सिङ क्याम्पसको सम्पूर्ण विद्यार्थीहरूले खोज्नु भएको नै त्यही हो, जो आए पनि वीरगञ्ज नर्सिङ क्याम्पसलाई राम्रो बनाओस् र वीरगञ्ज नर्सिङ क्याम्पसको विद्यार्थीको लागि राम्रो होस् र भोलि हामी वीरगञ्ज नर्सिङ क्याम्पसबाट गइसकेपछि पनि होइन म चाहिँ वीरगञ्ज नर्सिङ क्याम्पसको विद्यार्थी हो है र यसको नेतृत्वमा वीरगञ्ज नर्सिङ क्याम्पसले यहाँसम्मको उपलब्धि गरेको थियो र योसम्मको सोबियुको सभापतिले होइन सोबियुको सभापतिको नेतृत्वमा त्यो सोबियु टिमले चाहिँ यहाँसम्मको चेन्जेसहरू ल्याएको थियो है भनेर चाहिँ पुस्तौँ पुस्तौँसम्म चाहिँ एउटा इक्जाम्पलै सेट गरेर चाहिँ जान सकौँ जस्तो लाग्छ।
आर्जुलाई इतिहास रच्ने इच्छा छ,
छ।
इतिहास रच्नलाई केही बलिदानी दिनुपर्छ होइन, धैर्यता हुनुपर्छ, लगनशील हुनुपर्छ।
हजुर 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 हजुर।
तपाईँलाई थाहा छ वीरगञ्ज नर्सिङ क्याम्पसमा चाहिँ कहाँ कहाँबाट चाहिँ सहयोग आउँछ र कसरी चाहिँ यो तपाईँको एजेन्डालाई चाहिँ फुलफिल गर्न सकिन्छ भन्ने कुराको तपाईँ विज्ञ हुनुहुन्छ या अनभिज्ञ के छ?
म स्वयं पनि नजिकै मेरो घर सिमरा होइन, अनि वीरगञ्ज नर्सिङ क्याम्पससँग चाहिँ मेरो सानैदेखिको कनेक्सन भएको भनौँ, किनभने दिदी पनि यहीँको पास आउट होइन। क्लास 8मा हुँदाखेरि म आएर चाहिँ वीरगञ्ज नर्सिङ क्याम्पसलाई पहिलोचोटि हेर्दाखेरि चाहिँ वीरगञ्ज नर्सिङ क्याम्पस भनेर चिनेको होइन। त्यही भएर वीरगञ्ज नर्सिङ क्याम्पसको लागि के गर्नुपर्छ र मैले के योगदान दिनुपर्छ भन्ने विचार चाहिँ ममा पहिल्यैदेखि थियो। माया त्यो हुन्छ नि, काइन्ड अफ माया हुन्छ नि, एकदमै एट्र्याक्टेड भएको हो कि म वीरगञ्ज नर्सिङ क्याम्पसप्रति र त्यो छुट्टै खालको माया छ कि मलाई वीरगञ्ज नर्सिङ क्याम्पसको लागि। उहाँहरूको लागि जे पनि गर्न सक्छु। र बजेटको कुरा गर्दाखेरि चाहिँ सोबियुमा त्यति धेरै बजेट आउँदैन मैले बुझेअनुसार होइन। 250 प्रत्येक विद्यार्थीको भर्ना शुल्कबाट चाहिँ काटिँदो रहेछ होइन। म लोकल भएको भएर पनि मेरो लोकल बडिजहरूसँग चाहिँ इन्टरेक्सन राम्रो छ होइन। त्यही भएर मैले आफ्नो स्वयं आफू जहाँ जन्मेको उहाँको लोकल बडिजहरूसँग पनि कुराकानी गरेर र मेरो सोबियु कार्यकालमा चाहिँ यतिसम्मको काम मलाई गर्नु छ, मेरो एजेन्डाहरू यो यो छ र हजुरहरूको सहयोग मलाई चाहिन्छ भन्ने कुराहरू राखेर चाहिँ मैले त्यो अनुसारको बजेट पनि ल्याउन सक्छु जस्तो लाग्छ। अर्को भनेको भातृ सङ्गठन भनेर कुरा निक्लिँदै गर्दाखेरि चाहिँ हाम्रो बाहिर पनि यति धेरै सहयोगी हातहरू छन् कि तिमीलाई के सहयोग चाहिन्छ, वीरगञ्ज नर्सिङ क्याम्पसलाई के सहयोग चाहिन्छ र हामीले के गर्न सक्छौँ भन्ने सहयोगी हातहरू टन्नै हुनुहुन्छ कि। अझै मेरो म्यासेन्जर खोल्नुहुन्छ भने हामी छौँ है भन्ने हातहरू टन्नै छन् होइन।
त्यो हातहरू पछि नहटोस् भन्ने लाग्छ मलाई होइन। तर त्यो अनुसारको हामी छौँ है भनेर आउनु भएको हातहरूलाई चाहिँ मैले हातमा हात दिएर साथमा साथ दिएर चाहिँ वीरगञ्ज नर्सिङ क्याम्पसको लागि केही गर्न सक्छु भने, बजेट ल्याउन सक्छु भने त्यहाँबाट पनि ल्याउन सक्छु होइन। अनि अर्को भनेको चाहिँ वीरगञ्ज नर्सिङ क्याम्पसलाई बजेट, आफ्नो एजेन्डा फुलफिल गर्नको लागि बजेट ल्याउनको लागि चाहिँ हरेक व्यक्ति, हरेक हाम्रो महानगरको कार्यालय, वडा कार्यालय जहाँ पनि धाउन पर्ने भयो भने पनि म तयार छु, म तयार छु, म तयार छु।
एकदमै सिपाही भएर तैनात छु,
हजुर, मेरो एजेन्डा यो छ, म तयार छु, म काम गर्छु, काम गर्नलाई हजुरको सहयोग चाहिन्छ, म हात दिन्छु, हजुर साथ दिनुहोस् भनेर म अगाडि बढ्छु र त्यसरी बजेट ल्याउँछु।
एकदमै ढुक्क हुनुहुन्छ।
ढुक्क छु। एजेन्डा राम्रो छ, विद्यार्थीहरूको हक हितको लागि गरिने एजेन्डा हो। भोलि हामीले गरेको कामले, साथ सहयोग मिलेर गरेको कामले र उहाँहरूले हामीलाई सहयोग गर्नुभएको कामले यदि वीरगञ्ज नर्सिङ क्याम्पस राम्रो हुन्छ, वीरगञ्ज नर्सिङ क्याम्पसको विद्यार्थीको लागि राम्रो हुन्छ भने एउटा समूहले नै परिवर्तन ल्याउँछ जस्तो लाग्छ मलाई होइन। किनभने वीरगञ्ज नर्सिङ क्याम्पसले प्रड्युस गर्ने भनेको वीरगञ्ज नर्सहरू हो नि त होइन। उहाँले दिनुहुने, समाजमा दिनुहुने योगदानहरूलाई चाहिँ अझै थप के भन्छ हामीले हजुर अझै थप हामीले मोटिभेटेड भएर चाहिँ काम गर्न सक्छौँ कि।
टेवा पुग्छ।
किनभने बाहिरबाट यति हेल्प भइरहेको छ भने हामीले स्वयंले दिन सक्ने हाम्रो केयरहरू होइन, हामीले दिन सक्ने योगदानहरू, समाजमा दिन सक्ने योगदानहरूलाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। जस्तै ब्लड डोनेसन कार्यक्रमहरू भयो, समाजमा के चाहिन्छ त, हेल्थ टिचिङहरू भयो, कम्युनिटी भिजिटहरू जाँदाखेरि हामीले दिने सुविधाहरू, हामीले दिने केयरहरू भयो होइन। त्यही भएर चाहिँ मलाई के लाग्छ भने लोकल बडिजले हामीलाई सपोर्ट गर्नुहोस् र हामी वीरगञ्ज नर्सिङ क्याम्पसका सम्पूर्ण विद्यार्थी यहाँहरूको सहयोग गर्नको लागि तैनात छौँ, तयार छौँ। परिवर्तन हामीबाट नै हुने हो, त्यही भएर परिवर्तन गर्नको लागि साथ दिनुहुनेछ र सहयोग गर्नुहुनेछ भन्ने एकदमै धेरै अपेक्षा राखेको छु मैले चाहिँ।
तपाईँले कस्तो गजबको, कस्तो सुन्दर कुराहरू प्रस्तुत गरिरहनु भएको छ, आफ्नो एजेन्डाहरू सरर बताइरहनु भएको छ, जुन चाहिँ भोगेर, जुन मैले भोगेको छु त्यही कुरा मात्रै मैले एजेन्डामा राखेँ भन्ने कुरा पनि यो हाम्रो संवादले दर्शाउँछ। के छ, शिक्षकहरू पर्याप्त हुनुहुन्छ?
हजुर, शिक्षकहरू पर्याप्त हुनुहुन्छ भन्दाखेरि पनि त्यो कुरामा चाहिँ अलिकति म हुनुहुन्न नै भन्ने पक्षमा छु। किन भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ भन्दा एउटा सर्टेन काइन्ड अफ स्केड्युल बनेको हुन्छ होइन, अनि बिचमा चाहिँ मिटिङ भइदिन्छ कहिलेकाहीँ होइन, प्रशासनकोबाट होइन, अनि टिचर्स मिटिङ हुन्छ, फ्याकल्टी मिटिङ हुन्छ। अनि त्यस्तो बेलामा चाहिँ उहाँलाई चाहिँ रिप्लेस गर्ने अर्को टिचर चाहिँ तैनात नभएको जस्तो लाग्छ मलाई होइन। किनभने एउटा क्लास मिस भइरहेको छ भने त्यो क्लास मिस भएको क्लासलाई चाहिँ रिप्लेस गर्नको लागि अर्को टिचर आइदिनु भएको भए त्यो क्लास खेर जाँदैन थियो, त्यो आवर खेर जाँदैन थियो जस्तो लाग्छ। किनभने हाम्रो नर्सिङ पेसामा स्टडी ब्लकभन्दा प्र्याक्टिकल धेरै हुन्छ, स्टडी ब्लक एकदमै कम हुन्छ।
हो
त्यो अवस्थामा चाहिँ टिचरहरूले एउटा क्लास पनि छोड्नुभयो भने चाहिँ भोलि हामीलाई नै गाह्रो हुने हो, सिलेबस कम्प्लिट हुँदैन होइन। अनि त्यसपछि कोर्स टाइममा कम्प्लिट नभएपछि इक्जाम रुटिन आइसकेपछि एकदमै धेरै प्रेसर हुन्छ कि। अनि अझ एक्सटर्नल टिचर्सहरू हुनुहुन्छ होइन, जस्तो हाम्रो एनाटोमी, फिजियोलोजी, फार्माकोलोजी भनेर IHS 1 र IHS 2 को 6वटा सब्जेक्ट हुन्छ, सबै एक्सटर्नल टिचर हुनुहुन्छ होइन। एक्सटर्नल टिचरहरू हुनु भइसकेपछि उहाँको पनि अब पार्ट टाइम जब हो नि त होइन, बाहिरबाट आउनुपर्ने हुन्छ, कति टाइम स्केड्युलहरू मिलाउनु पर्ने हुन्छ।
हो हो।
त्यो कुरामा चाहिँ अनि काहीँ न काहीँ स्केड्युल गडबड हुन्छ कि होइन।
के छ, तपाईँले सभापति भइरहँदा
हजुर,
यो एजेन्डालाई पनि तपाईँले समेट्न सक्नुहुन्छ?
होइन, यो कुरामा त पहल गर्नु नै पर्छ, किनभने हामीले पनि भोग्दै आएको कुरा फर्स्ट इयरमा 6वटा इन्टिग्रेटेड सब्जेक्ट थियो होइन, इक्जामको स्केड्युल रुटिन आइसक्यो, कोर्स कम्प्लिट छैन, आधीभन्दा बढी छ होइन, बाँकी छ। सरहरूलाई रिक्वेस्ट गर्दा गर्दा होइन, कहिले स्याटरडे लिने, स्याटरडे लिनु भइसकेपछि आइतबारको स्टडी ब्लकमा नआइदिने होइन सरहरू नै। त्यस्तो भइसकेपछि त हामी हजुर छ पर्छ।
यो पनि एजेन्डामा छ, यसलाई पनि सम्बोधन गर्नुपर्छ। आरजु पढ्दा पढ्दै नेतृत्वमा आए है, खेल्ने हैन, मोबाइल चलाउने, साथीहरूसँग गफिने उमेर छ नि,
हजुर हजुर,
नेतृत्व गर्न चाहिँ किन मन लागेको?
नेतृत्व यस्तो हुँदो रहेछ, आफ्नो व्यक्तिगत इन्ट्रेस्ट भनौँ कि आफूलाई पहिल्यैदेखि मन परेको कुरा भनौँ कि होइन, त्यो भित्रैबाट मबाट चाहिँ केही परिवर्तन हुन्छ भने म गर्न सक्छु होइन। आफूमा त्यो आँट, त्यो विश्वास, त्यो रहर, त्यो इच्छा, चाहना होइन, सबै मिलेर चाहिँ ममा त्यो नेतृत्व गर्ने क्षमता छ भनेर म अगाडि आएको हो, अगाडि बढेको हो होइन। त्यही भएर चाहिँ खेल्ने कुद्ने उमेरमा पनि एउटा लेभल अफ म्याच्युरिटी चाहिँ ममा डेभलप भएको नै जस्तो लाग्छ होइन।
कसरी सम्भव भयो? परिवारको सहयोग र पारिवारिक पृष्ठभूमिले पनि धेरै भूमिका खेल्छ, अघि नै भन्नुभएको छ होइन?
हजुर
त्यसमा पनि कस्ता कस्ता पारिवारिक पृष्ठभूमि राजनीतिक भएकोमा पनि प्रोडक्ट निक्लिँदैन, तर भित्रैबाट चाहिँ आउनुपर्ने रहेछ होइन? म के बन्छु र के गर्छु भन्ने निक्वेल चाहिँ हामीले समयमा लिनुपर्ने रहेछ।
हजुर हजुर। मलाई के लाग्छ भन्दाखेरि आफूमा भएको क्षमता आफू बाहेक अरू कसैलाई थाहा हुँदैन होइन। आफूले गर्नुपर्ने कामहरू, आफूले गर्न सक्ने कामहरू आफूले आफूलाई भन्दा बढी कसैले पनि बुझेको हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर चाहिँ आफूलाई नै बुझेर आफूले गर्ने कामहरू, आफूले गर्न सक्ने क्षमता आफूले नै पहिलाएर होइन, त्यो हिसाबले अगाडि बढेको। र खेल्ने कुद्ने उमेर त छँदैछ, त्यो कुरा भइ नै रहन्छ, तर त्यो उमेरमा पनि यो उमेरमा पनि मैले केही परिवर्तन ल्याउन सकेँ भने चाहिँ म एउटा उदाहरण बनेर नै वीरगञ्ज नर्सिङ क्याम्पसलाई देखाउन सक्छु। र मेरो आउने हाम्रो फ्युचर जो हुनुहुन्छ होइन, बिएससी नर्सिङ बिएनएसबाट जो पनि आउनुहुन्छ नयाँ आगन्तुक विद्यार्थीहरूले, उहाँले चाहिँ मलाई हेरेर होइन यतिसम्मको चाहिँ गर्न सकिने रहेछ है, हामी पनि यस्तै हुनपर्छ है भनेर चाहिँ एउटा इक्जाम्पल नै सेट गर्न मन छ कि मलाई। त्यही भएर आफू लागि परेको छु, मेहनत गर्दैछु र
मेहनतको ले एक दिन पक्कै रङ ल्याउँछ।
हजुर
देशको स्थिति सबले भन्छन् देशमा केही छैन, सबै युवाहरू विदेशिएका छन्, अझै टेक्निकल पढेकाहरू त सोध्नुपर्छ, धेरैजनाको मुखबाट आउँछ पढाइसकेर जाने हो भन्छन्।
हजुर हजुर हजुर।
तपाईँको के छ एजेन्डा?
म चाहिँ एकदम इमोसनल मान्छे होइन, घर परिवारलाई धेरै माया गर्ने होइन। आफ्नो मलाई रातो र चन्द्र सूर्य भन्ने गीत बज्यो भने यस्तो गुजबम्स आउँछ नि, आँगै सिरिङ्ग भएर आउँछ कि त्यो देशप्रतिको माया, मम्मी बाबा प्रतिको माया। मैले भन्ने वीरगञ्ज नर्सिङ क्याम्पस क्लास 8मा हेरेको नि त मैले, तर त्यो एउटै झलकमा मैले आफ्नो बनाइसकेको थिएँ कि त्यति धेरै एट्याच हुने मान्छे हो कि म होइन। त्यही भएर चाहिँ आफ्नो देशमा के गर्न सक्छु, के गरेर देखाउँछु र बाहिर जति पनि जानुभएको छ उहाँहरूले चाहिँ हामीले पनि त गर्न सक्दो रहेछौँ, उसले गर्न सक्छ भने हामीले किन गर्न सक्दैनौँ भने चाहिँ एउटा उदाहरण नै पेस गर्नेछु भनेर चाहिँ आफू अगाडि बढेको छु। र मलाई पक्का पक्का विश्वास छ म त्यो गरेर देखाउँछु। र देश छोड्नु ठुलो कुरा होइन होइन, देशमा केही गरेर देखाउनु र आफ्नो देशलाई बाहिरी देशमा चिनाउनु नै ठुलो कुरा हो जस्तो लाग्छ।
तपाईँ नेतृत्व गरिरहनु भएको छ, अब के छ देशमा सम्भावना छ?
हजुर छ।
के छ सम्भावना बताउनुहोस् त।
जब कि हाम्रो एउटा इङ्ग्लिसमा इम्पोसिबल भन्ने कुरा आउँछ होइन, इम्पोसिबललाई इटसेल्फ I am possible भन्छ भनेर चाहिँ हामी सुन्दै आएको छौँ होइन। असम्भव त केही पनि रहेनछ नि त, गर्न सक्नेले त जे पनि गर्न सक्छ कि। इभन विदेश गएर फर्केर पनि आफ्नो देशमा केही गर्छु भनेर उदाहरण दिनुभएको टन्नै व्यक्तित्वहरू हुनुहुन्छ, हामीले हेर्न सक्छौँ होइन। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आफूले त्यो वातावरण सिर्जना गर्ने हो कि आफू देशमा केही गर्न सक्छु र आफूले अरूलाई पनि देशमा केही गर्न सकिन्छ भन्ने वातावरण चाहिँ त्यो बनाएर देखायौँ भने चाहिँ देशमा पनि सम्भावना छ भन्ने कुराहरू चाहिँ बुझिन्छ र बुझ्दै आउनु भएकोहरूले चाहिँ अझै राम्ररी अरूलाई बुझाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ भर्खर भर्खरै नेतृत्व गर्दै हुनुहुन्छ, के लाग्छ एउटा महिलाले नेतृत्व गर्न सजिलो छ?
हजुर। पक्कै पनि पुरुष र महिला भन्ने विवाद चाहिँ हाम्रो पहिल्यैदेखि चलिआएको चलन, अनि अहिले 21औँ शताब्दीमा पनि यही डिबेटमा छौँ होइन। महिलाले र पुरुष, महिला र पुरुष होइन, राजनीतिमा पनि त्यही छ, हाम्रो क्याम्पसमा पनि त्यही छ। नर्सिङ त नर्सले पढ्ने, के अरे केटी मान्छेले पढ्ने हो होइन, पुरुष पनि नर्स पढ्न आएका छन् भन्ने कुराहरू क्वेसन मार्क पनि उठ्छ कि। मलाई अचम्म लाग्छ जब कि महिला र पुरुष अहिले एउटै लेभलमा छ। एउटा ब्याङ्कमा सिइओ पुरुष हुनुहुन्छ भने अर्को ब्याङ्कमा सिइओ पदमै महिला पनि हुनुहुन्छ। हाम्रो पहिलाको first president, female president Vidyadevi Bhandari हुनुहुन्थ्यो भने अहिले रामचन्द्र पौडेलज्यू पनि हुनुहुन्छ होइन, माननीयज्यू। भन्दाखेरि त त्यो एउटै पद त दुइटै महिलाले पनि चलाउन सक्ने रहेछ, पुरुषले पनि चलाउन सक्ने रहेछ भन्ने उदाहरण त हामीले पाइसक्यौँ नि त। तर पनि अहिले महिला भएर चाहिँ कतिको गाह्रो हुन्छ भन्ने प्रश्नलाई चाहिँ त्यो कुरालाई चाहिँ कस्तो अल्टर सुनिने के हुन्छ। म स्वयं महिला हो नि त, किनभने मलाई कसैले दमन गर्न खोज्यो भने महिलाको आधारमा म त चुप बस्दिनँ नि त होइन। महिलाले अगाडि बढ्न सक्छ, महिलाले आफ्नो आवाज उठाउन सक्छ, महिलाले चाहेको हरेक कुरा पुरुष बराबर नै गर्न सक्छ र पुरुषभन्दा
गर्न सक्छ यो कुरा मैले पनि माने, तर सही गर्दा गर्दै गर्न दिन्छन् त्यो वातावरण छ? तपाईँलाई जसरी पायो त्यो सबैलाई पाउँछ त?
होइन। म के भन्छु भन्दाखेरि चाहिँ मैले चाहिँ पाएको साथ सहयोग हेर्दाखेरि चाहिँ पुरुषमा पनि त्यो एउटा के चेतना आइसक्यो के महिला पुरुष एउटै हो, महिलालाई अगाडि बढाउने हामी हो र महिलाले अगाडि बढाउने पनि हामी हो, महिला र पुरुष एक हो, हामी सँगै हिँड्नुपर्छ भन्ने कुरा चाहिँ हामी सबैले बुझिसक्यौँ जस्तो लाग्छ।
तपाईँले कुरा गरिरहँदाखेरि होइन, हामी सानो परिधिको कुरा र डेटाले मात्र सबै कुरा बताउँदैन होइन, पुग्दैन।
हजुर
यो हाम्रो महिलाको लागि जुन आरक्षण छुट्याइएको छ होइन, र जुन अधिकारहरू चाहिँ संविधानमै घोषित गरिएको छ, त्यो सबै महिलाले उपभोग गर्न पाएका छन् त?
हजुर।
के छ?
त्यो कुरामा ठ्याक्क म चाहिँ धेरै कुरा चाहिँ सायद मलाई नलेज छैन, तर अहिले नेपाल सरकारले जति पनि सुविधा महिलाको लागि भनेर छुट्याइएको छ होइन, त्यो सुविधाहरू चाहिँ पाउनु भएको जस्तो लाग्छ मलाई होइन। तर त्यो सुविधाहरू पाइराख्दाखेरि चाहिँ महिला र पुरुष एकै हो भने त्यो सुविधा किन भन्ने प्रश्न पनि त आउँछ नि होइन। पुरुषलाई चाहिँ त्यो सुविधा छैन, महिलालाई चाहिँ त्यो सुविधा किन भन्ने प्रश्न पनि आउँछ। तर हामीले पोस्टको हिसाबले आफ्नो के अरे क्यापेबिलिटीको हिसाबले हेर्ने हो भने पुरुष महिला एकै हुन्। मलाई दुइटै काम, हरेक काम महिला पुरुषले गर्ने हरेक काम महिलाले गर्न सक्छन्, तर फिजियोलोजिकली हेर्ने हो भने चाहिँ महिलालाई चाहिँ अलिकति समस्या हुन्छ घर परिवारदेखि लिएर होइन, सबै सम्हाल्नु पर्ने हुन्छ होइन। त्यही भएर त्यही हिसाबले चाहिँ अलिकति सहुलियत दिएको हो कि जस्तो लाग्छ। तर त्यो भन्दाखेरि पनि महिलालाई चाहिँ कमजोर भएर चाहिँ त्यो सहुलियत दिएको होइन, पुरुष र महिला एउटै हिसाबमा चलुन् र महिला र पुरुष एकै हुन् भन्ने कुरालाई दर्शाउनको लागि चाहिँ त्यो सुविधाहरू दिएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ सभापति हुनुहुन्छ, तपाईँलाई चाहिँ एकदमै मलाई चाहिँ ठ्याक्कै यसले यो यो ठाउँले, यो यो व्यक्तिले, यो यो सङ्घ संस्थाले सपोर्ट गर्दाखेरि चाहिँ मैले गजबको नेतृत्व गर्न सक्छु भन्ने आशा अपेक्षा को कोसँग छ?
मलाई चाहिँ सर्वप्रथम मेरै वीरगञ्ज नर्सिङ क्याम्पसको प्रशासनले होइन, सम्पूर्ण व्यक्ति क्याम्पस चिफदेखि लिएर हरेक फ्याकल्टी टिचर्सहरूले चाहिँ मलाई आर्जु तिमीले गर्न सक्छौ, तिमी कुरा गर, तिमी आवाज उठाऊ, हामी सुन्छौँ, हामी तयार छौँ तिम्रो कुराहरू सुन्न, विद्यार्थीको आवाज तिम्रो आवाज हो भनेर मलाई साथ दिनुभयो भने चाहिँ मैले त्यो साथ लिएर होइन विभिन्न ठाउँमा आफ्नो आवाजलाई राख्न सक्छु र विभिन्न सङ्घ संस्थाहरूलाई, विभिन्न लोकल बडिजहरूलाई चाहिँ वीरगञ्ज नर्सिङ क्याम्पस र म एक हुँ भनेर चाहिँ आफ्नो कुरा राखेर चाहिँ त्यो सहयोगहरू लिएर आउन सक्छु। र सर्वप्रथम त मलाई मेरो क्याम्पसबाट नै साथ।
तपाईँ एकदमै धेरै बाठो हुनुहुन्छ, किनभने घरको सहयोग पाइयो भने बाहिर त यसै फत्तै जितिन्छ हामी।
हजुर जितिन्छ हो।
यो संस्कार पनि मम्मीले सिकाउनु भएको हो,
हजुर, आफ्नो घरको जग बलियो भयो भने संसार जितिन्छ अरे।
संसार जितिन्छ। तर छोरी मान्छे बलियो हुन जित्न पनि त घरैबाट सिक्ने हो नि त।
हजुर
एउटा माइतीमा बलियो र सक्षम छोरी उसले चाहिँ घर होइन, जन्मघर, माइती घर र समाजलाई पनि सक्षम बनाउन सक्छन्।
हजुर
तपाईँलाई चाहिँ हामीले भविष्यमा,
हजुर।
अहिले त सोभियो सभापतिमा छौँ, पाएका छौँ, कहाँ पाउने आर्जुलाई, कहाँ पाउने हामीले भविष्यमा?
सभापति आर्जुलाई भविष्यमा एउटा असल नागरिकको रूपमा पाउनुहुन्छ होइन, नेपाललाई नै चाहिँ माया गर्ने, आफ्नो क्याम्पसलाई माया गर्ने, आफ्नो परिवारलाई माया गर्ने र सम्पूर्ण समाजलाई नै राम्रो बनाउन खोज्ने एउटा व्यक्तिको रूपमा पाउनुहुनेछ। आर्जु राईलाई चाहिँ भोलि पर्सि एउटा नर्स मात्र नभएर होइन, एउटा सही नेतृत्व जसले चाहिँ आफ्नो कामले आफ्नो विचारले चाहिँ सम्पूर्णलाई समेटेर एउटा विश्वास जित्न सकेर चाहिँ नेपाल हाम्रो समाजमा मात्र नभएर नेपाललाई पनि एउटा राम्रो देश भनेर चिनाउन सक्ने सम्मको चाहिँ क्षमता भएको
एउटा महिला, सशक्त महिला,
हजुर बनेर चाहिँ देखाउने छु र त्यो हिसाबले चाहिँ चिनिने छु जस्तो लाग्छ मलाई।
खुसी के रहेछ आर्जु?
खुसी अरूको सहयोग गर्ने र अरूको खुसीमा आफू खुसी हुने त्यो जुन भावना हुन्छ त्यो नै खुसी हो जस्तो लाग्छ मलाई। अरूलाई खुसी देख्दाखेरि जुन आफूमा त्यो आनन्द र खुसी आउँछ नि, त्यो नै खुसी हो। अरूको लागि केही गर्दाखेरि खुसी जब मिल्छ त्यो नै खुसी हो।
अनुशासनले चाहिँ जीवनमा कतिको प्रभाव पार्छ?
अनुशासन भनेको यस्तो चिज हो नि जुन चाहिँ हामी एउटा विद्यार्थी मात्र नभएर हरेक नागरिक, नेपालको हरेक नागरिक, विश्वको हरेक नागरिकमा चाहिँ अनुशासन भन्ने चिज चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। अनुशासनले चाहिँ हामीलाई एउटा सही ट्र्याकमा लान्छ, गलत सही के हो भनेर छुट्याउने एउटा मार्गदर्शन देखाउँछ र त्यो अनुशासनमा बसेर गरेका कामहरू चाहिँ 100% चाहिँ सही हुन्छ र राम्रो रिजल्ट आउँछ त्यसको जस्तो लाग्छ।
धैर्यता थाहा छ?
हजुर।
चुनावमा पनि भोट काउन्टिङ हुँदै गर्दा कति राख्नु परेको थियो होला, के रहेछ धैर्यता भन्ने चिज चाहिँ के रहेछ?
धैर्यता भनेको चाहिँ एउटा आफूमा चाहिँ आउने, अटोमेटिकली आउने एउटा फिलिङ रहेछ होइन। जब कि भोट काउन्टिङ हुँदै गर्दाखेरि पनि आफूले माग गर्दा गर्दा पनि नहुँदाखेरि अलिकति आत्तेस लाग्दा पनि धैर्यता चाहिँ हुनपर्छ है जस्तो लागेको थियो। किनभने आफ्नो भागमा लेखिएको कुरा होइन, आफ्नो पक्षमा आएको कुरा चाहिँ फेरिँदैन भन्ने थियो र त्यो धैर्यता राख्यौँ भने चाहिँ पक्कै पनि एउटा सही विचारले सही सोचले काम गर्न सक्छौँ भन्ने चाहिँ थियो र त्यो धैर्यता लाई चाहिँ मैले त्यसरी बुझेँ। धैर्यताले नै आफूले सही विचार गर्न सक्छौँ र सही सही ठाउँमा सही डिसिजन गर्न सकिन्छ धैर्यताले।
खुसी के हो?
खुसी, अरूको खुसीमा खुसी हुनु नै खुसी हो।
आजकल भन्ने गर्छन् नि, मानवतै छैन मान्छेमा, के हो यो संस्कारै हरायो, के लाग्छ आर्जुलाई, यस्तो के भएको हो समाज?
मानवता हाम्रो यस्तो नर्सिङ क्याम्पसमा आइसकेपछि, नर्सिङ विद्यार्थी भइसकेपछि चाहिँ सबैमा चाहिँ एउटा ह्युम्यानिटी र मानवता भन्ने कुरा चाहिँ हुन्छ होइन। तर बाहिरी समाजमा हेर्दाखेरि पनि मैले निहालेर हेर्दाखेरि पक्कै पनि यो मानवता चाहिँ कतै कतै हराएको भन्ने कुराहरू पनि आउँछ र सुनिँदै आएको कुराहरू होइन। तर मानवता भन्ने यस्तो चिज हो जसले चाहिँ हामीलाई अरूको खुसीमा खुसी हुन र अरूको दुःखमा साथ दिनको लागि चाहिँ मोटिभेट गर्छ होइन। मानवता चाहिँ हामीमा हुनपर्छ जसले गर्दाखेरि चाहिँ हामीले सही ठाउँमा सही कुरा र सही हिसाबले चाहिँ चल्न सक्छौँ र आफूले आफू मात्र नभएर आफू वरिपरिको मान्छेलाई चाहिँ सही ठाउँमा होइन सही कुराले चाहिँ इन्फ्लुएन्स गरेर होस् या सम्झाएर बुझाएर चाहिँ सही बाटो देखाउन सक्छौँ र सही गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ सबै कुरा चाहिँ मानवताले मानव भएर बाँच्न सिकाउँछ कि मानव भएर मात्र हुँदैन, त्यसमा एउटा अरूको लागि निस्वार्थ रूपले काम गर्ने चाहना हुनुपर्छ, अरूको खुसीमा खुसी हुने त्यस्तो फिलिङ हुनपर्छ र अरूको दुःखमा साथ दिने खालको चाहिँ फिलिङ्स हुनुपर्छ कि अनि मात्र त्यो मानव चाहिँ त्यसमा चाहिँ मानवता छ है भनेर चाहिँ बुझ्न सक्छौँ जस्तो लाग्छ। त्यति मानवता भयो भने चाहिँ हामीले आफू आफू मात्र नभएर आफ्नो समाज, आफ्नो देशलाई चाहिँ राम्रो बनाउन सक्छौँ जस्तो लाग्छ।
संवादको अन्तमा छौँ,
हजुर
के लाग्छ आर्जुलाई, जुन यो नेतृत्व हुन्छ होइन, विभिन्न किसिमको पार्टीगत हुन्छ, स्वतन्त्र हुन्छ, सङ्घ संस्थामा हुन्छ, जहाँ पनि नेतृत्वको कुरा आउँछ भने पक्षपात गरिन्छ होइन, सही नेतृत्वलाई चाहिँ नेतृत्व गर्न दिँदैनन् भन्ने आरोप छ होइन।
हजुर।
के लाग्छ आर्जुलाई चाहिँ, के लाग्छ कि सबैले नेतृत्व गर्न पाएका छन् या छैनन्, कस्तो छ नेतृत्व, कस्तो हुनुपर्छ?
नेतृत्व निस्वार्थ ढङ्गले, निष्पक्ष ढङ्गले र स्वतन्त्र ढङ्गले गर्नुपर्छ र गर्छु होइन, म पनि गर्छु। र नेतृत्वमा हुँदाखेरि चाहिँ सबैले गर्न पाउँदैनन् या पाएनन् भन्ने कुराहरू चाहिँ म सोभियो सभापति आर्जु राईको कार्यकालमा चाहिँ त्यो हुँदैन। म सोभियो सभापति भएको बेलामा चाहिँ मेरो 15 जना सदस्य सँगसँगै मेरो डिसिजन, मेरो हरेक डिसिजन चाहिँ मेरो मासमा जान्छ। सबै विद्यार्थीलाई समेटेर सबै विद्यार्थीको सोच विचार र सल्लाह अनुसार नै मेरो काम अगाडि बढ्छ र भोलि त्यो काममा कुनै पनि अवरोध आयो भने म फेरि त्यही मासबाट जान्छु र मेरो यो काम भएन, हजुरहरूले यो कामलाई कसरी गर्ने र कसरी अगाडि बढाउने सोच्नु भएको छ, म हजुरहरू थ्रु नै जान्छु फेरि भनेर चाहिँ हरेक व्यक्तिलाई मेरो नेतृत्व, म आफू मात्र नभएर हरेक व्यक्तिलाई चाहिँ नेतृत्व गर्ने मौका दिन्छु र हरेक व्यक्तिको भोटको कदर हुनेछ र उहाँहरूको भोटको कदर सँगसँगै उहाँहरूको मन र मत म फेरि पनि जित्नेछु। मत आफ्नो भोटको लागि मात्र नभएर चाहिँ अब आउने दिनमा पनि मैले उहाँहरूको साथ र सहयोग पाइरहनु पर्छ नि त।